हाम्रो यो अभियानमा राष्ट्र प्रमुखदेखि लिएर विभिन्न सरकारवाला राज्यका निकायहरू र विभिन्न
कार्यक्रम नै हो। त्यहाँ एउटा त्यो के चाहिँ यो कपडा व्यवसाय
देश विदेशमा रहेका हाम्रा सहयोगी साथीहरूले सहयोग गरिरहनु भएको छ।
होइन, हजुरलाई जानकारी छ नि।
म तपाईँलाई जानकारी गराउँ, पुनर्निर्माण प्राधिकरणले भक्तपुर जिल्लाभित्रका सम्पदा बस्तीहरूको संरक्षण गर्ने एउटा विशेष कार्यक्रम उसले ड्राफ्ट गर्यो र भक्तपुर नगरपालिका र चाङनारायण नगरपालिका जो विश्व सम्पदा सूचीमा पनि छ, त्यो मानेमा यो वर्ष यो दुईटै नगरपालिकालाई 1.5-1.5 अर्ब यहाँको सम्पदा बस्तीहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा बजेटको प्रस्ताव पनि गरेको छ र त्यो अन्तिम चरणमा पनि पुगेको छ।
यो फ्यान्सी लगायत के सजिलो सकिङवाला समूह महासङ्घ भन्ने रहेछ। त्यो समूहलाई चाहिँ एकचोटि हजुरलाई त्यहाँ भेट्न अगाडि त्यहाँ टाँगिएका होलान्। त्यहाँ कुमार खतिवडा भन्ने एउटा पत्रकार रहेछ, त्यो मेरो दाजुभाइ हो। तिनीहरू यसो आउनुहुन्छ, यसो के रहेछ अलिकति रेस्पोन्स गर्नु कुमार खतिवडा। है हजुर, हस् हजुर, हस् हस्।
सूर्यविनायक र मध्यपुरमा 1-1 अर्ब बजेटको पनि व्यवस्थापन गरेको छ। त्यसै गरी सम्मान्य राष्ट्रपतिज्यूलाई विशेष आभार उद्योग वाणिज्य सङ्घले गरिसकेको छ। हामी सबैले सम्मान्य राष्ट्रपतिलाई विशेष आभार किन प्रकट गर्नुपर्छ भने धेरै वर्षदेखि नवदुर्गा भवानीको पूजा गर्नको निमित्त दशैंको कोजागत पूर्णिमामा राष्ट्र प्रमुख आउने प्रचलन छ।
मैले भनेको छु, मैले यहाँ कुमार खतिवडा भनेर
राजाको पालादेखि नै त्यो प्रचलन छ। तर सम्मान्य राष्ट्रपतिज्यूले जब नवदुर्गाको पूजामा दुई पटक आउनुभयो, त्यहाँका नवदुर्गा नाचको वनको व्यवस्थापन गर्ने वनमाला समुदायहरू, त्यसको मुखुण्ड निर्माण गर्ने चित्रकार समुदायहरूको जुन उहाँले त्यतिखेर समस्याहरू सुन्नुभयो र उहाँहरूले त्यो दौरानमा आफ्नो नाच पनि देखाउन चाहनुभएको थियो, विविध कारणले त्यो हेर्न सक्नु भएन।
महामोर्चा है।
नभइसके पछाडि उहाँको तर्फबाट राष्ट्रपतिज्यूको कार्यालयबाट बरोबर तागेता भइरह्यो। त्यहाँका बच्चा बच्चीलाई पढाउने कुरा के भइरहेछ, उनीहरूको समस्या के हो, जात्रा निकाल्न कठिनाइ भइरहेको छ, अक्षयकोष स्थापना गर्ने कुरा के हो भन्ने सन्दर्भसँग राष्ट्रपतिज्यूले बढी सरोकार राखिसके पछाडि यो कुराले हामी सबैको ध्यान आकर्षित गरायो र राष्ट्रपतिज्यूप्रति एक खालको सम्मान भाव अझ बढेर गयो। र उद्योग वाणिज्य महासङ्घले भक्तपुर जिल्लाले यो कुराको अनुभूति गरिसके पछाडि हाम्रो 50औं वार्षिक उत्सवको एउटा सन्दर्भ पनि छ। त्यसो भएको हुनाले नवदुर्गा भवानीको पूजा पनि गर्ने र यो विशेष कार्यक्रमको एउटा अवसर हामीले गर्ने अवसर प्राप्त हामीलाई होस् भन्ने खालको उहाँहरूको एउटा चाहिँ अनुरोध भइसके पछाडि सम्माननीय राष्ट्रपतिले त्यो कुरालाई सहज ढङ्गले ग्रहण गरिदिनु भयो र 11 गते उहाँले 1 घन्टाको लागि भनेर आउनुभएको थियो, झन्डै 3 घन्टा समय उहाँले हामीलाई प्रदान गर्नुभयो। र भक्तपुर जिल्लाको हिसाबले हेर्दा नवदुर्गा र तलेजु हाम्रो एउटा ऐतिहासिक एउटा सम्पदा अथवा ऐतिहासिक हाम्रो एउटा कला र संस्कृतिको एउटा सबभन्दा उत्कृष्ट भगवान भनौँ अथवा सबभन्दा उत्कृष्ट हाम्रो एउटा सांस्कृतिक क्षेत्र हुन्। र त्यो दुवै क्षेत्र मैले बुझेसम्म नवदुर्गा एउटा लिच्छवी कालदेखिको एउटा भगवानको रूपमा हामीले स्वीकार्यौँ, तलेजु भगवानलाई मल्लकालदेखि हामीले स्वीकार गऱ्यौँ र नवदुर्गाले आफ्नो शक्तिलाई प्रयोग गर्ने माध्यमको रूपमा तलेजु भवानीलाई जुन लिने एउटा चाहिँ नि कथा हामीले सुनेका छौँ, विगतको हिस्ट्री सुनेका छौँ, त्योलाई जोगाउनु पर्ने दायित्व सम्पूर्ण हामी भक्तपुरवासीको। त्यसो भएको हुनाले सम्मान्य राष्ट्रपतिज्यू त्यहाँ आएको सन्दर्भ पारेर जिल्ला समन्वय समिति र उद्योग वाणिज्य सङ्घले अक्षय कोषको स्थापना गर्यो। उहाँहरू आफैले पनि 25 लाखको अक्षय कोषको स्थापना गर्नुभएको रहेछ। तर उद्योग वाणिज्य सङ्घले एउटा के राम्रो काम गर्यो भने यसको संस्थागत ढङ्गले कामको सुरुवात गर्यो। उद्योग वाणिज्य सङ्घले आफैले खाता खोलिदिएर 5 लाख रुपियाँ आफूले हालिदियो, त्यसमा जिल्ला समन्वय समितिले 15 लाख हालेपछि 20 लाखको अक्षय कोष भयो। अब प्रत्येक दसैँको बेलामा एउटा चाहिँ कार्यक्रम गरेर त्यो अक्षय कोषको चाहिँ त्यहाँ हस्तान्तरण गर्ने। अब यसो भइसके पछाडि नवदुर्गा नाच अथवा नवदुर्गाको पूजाको निमित्त जुन सङ्कट थियो त्यो सङ्कट चाहिँ अहिले त्यो मुक्त भयो जस्तो लाग्छ मलाई। र सम्माननीय राष्ट्रपतिज्यूले यो कोषलाई अझ बढाउनको निमित्त पनि हामीलाई अस्ति उहाँले सल्लाह दिएर जानुभएको छ। यो कोषलाई अझ बढाउनको निमित्त हामी आफ्नो ठाउँबाट पहल कदमी लिन्छौँ।
हजुर सर।
अब यति गरिसके पछाडि भक्तपुरका सांस्कृतिक कर्मीहरू, चाहे पुजारी डाक्टर सिद्धिवीरजी हुनुहोस्, चाहे डाक्टर पुरुषोत्तम लोचन हुनुहोस्, उहाँहरूमा पनि एउटा निकै ठुलो उत्साह हामीले देख्यौँ र डाक्टर पुरुषोत्तमले आएर कार्यक्रमको उद्घोषणै गरिदिनु भनेको हाम्रो लागि एउटा गौरवको कुरा पनि हो।
ए हस् हस् हस्।
त्यसो भएको हुनाले अब हामीले उहाँहरू सबैलाई समेटेर अहिले संस्कृत कर्मीहरू सबैले उद्योग वाणिज्य सङ्घले भेट्न खोजिरहेछ, हामीले भेट्न खोजिरहेछ र उहाँहरूमा एउटा आशा जागेको छ। र मध्यपुरभित्र रहेको पनि नवदुर्गा नाच लगायतका, महाकाल नाच लगायतका संरक्षण गर्ने कुराहरू आइरहेको छ। हामी यो सबै कुरामा अगाडि बढाउनु निमित्त म आजै मात्रै पनि पर्यटन सचिवज्यूसँग भेट्न गइरहेको छु र हाम्रो भौतिक र अभौतिक संरचनालाई सहयोग गर्नको निमित्त नेपाल सरकारले के सहयोग गर्न सक्छ यो कुरामा पनि हामी पहल कदमी लिनेछौँ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अन्त्यमा।
फोटोको सन्दर्भमा अध्यक्षज्यूले कुरा राख्नुभयो। अब यो धेरै यो विषयमा छलफल गर्नुपर्छ जस्तो त मलाई लाग्दैन। सामाजिक सञ्जालमा विभिन्न खालका कोटेसनहरू देखिन्छ। मैले अस्ति एउटा के हेरेको थिएँ भने आकाशमा तिनवटा चरा उडिरहेको थियो अरे, परेवाले चाहिँ आँगनको बिस्कुन देख्छ अरे, गिद्धले चाहिँ मान्छेको लास कहाँ छ भनेर हेर्छ अरे, अनि कौवाले चाहिँ त्यो जुठेनो फालेको फोहोर कहाँ छ भनेर हेर्छ अरे। अब त्यो गिद्धले के हेऱ्यो, कौवाले के हेऱ्यो भन्ने कुराको हामीले जवाब दिन आवश्यक छ जस्तो लाग्छ। र त्यहाँ कुनै फोटो निषेधित क्षेत्र पनि होइन। तलेजुको मूल चोकमा फोटो नखिच्ने कुराको निमित्त बाहिर टाँगेको बोर्डलाई सम्बन्धित पत्रकार साथीले त्यही बोर्ड हेरेर फोटो खिच्नु भएको छ भन्ने कुरा देखियो। यसको मतलब के हो भने उहाँको ध्यान त्यो जुठेनोतिर फोहोरतिर मात्रै रहेछ। अब जो जो सफा पत्रकार हुनुहुन्थ्यो उहाँले सही कुरा दिनुभयो, सही कुरा छाप्नुभयो। अब उहाँहरूको उद्देश्य नै त्यो भइसके पछाडि त्यो कुराको जवाब हुँदैन। र उहाँले जुन ढङ्गले क्वेसन उठाउनुभयो, जो पत्रकार साथीले उठाउनुभयो, त्यसको सबभन्दा दोषी उहाँ नै हो। निषेधित क्षेत्रमा उहाँले किन फोटो खिच्नुभयो? त्यहाँ कुनै राष्ट्रपतिज्यूको मोबाइलबाट पनि त्यो फोटो आएको थिएन, हाम्रो मोबाइलबाट हामी फेसबुकमा राखेको पनि थिएन, हामीले खिचेको थिएनौँ। त्यहाँ कसैले खिच्नु भएको थियो भने त्यो जो साथीले खिच्नु भयो त्यो नै दोषी हो, कारवाही हुनुपर्छ भने उहाँले नै कारवाही हुनुपर्छ। त्यसो हुनाले यो विषयमा धेरै जवाब दिनु पनि हामीलाई फुर्सद छैन। अब धन्यवाद दिने कार्यक्रम भएको हुनाले उहाँलाई पनि धन्यवाद। अर्कोचोटि कार्यक्रममा यस्ता कमजोरीहरू गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। हरेक कार्यक्रमबाट सिकाइ हुन्छ। त्यसो हुनाले म फेरि पनि उद्योग वाणिज्य सङ्घले हामीलाई धन्यवाद दिने कार्यक्रम भएको भए तापनि यसको सबभन्दा धेरै धन्यवादको पालो चाहिँ उद्योग वाणिज्य सङ्घ छ, त्यसपछि जिल्ला समन्वय समिति छ, त्यसपछि प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो कर साहब, हाम्रो एसपी साहब, उहाँहरू सबैको संयुक्त पहलले 5-7 दिनसम्मको मेहनतले यो कार्यक्रम सफल भएको छ। म यहाँहरू सबैलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।